जनाले प्रभु येशू ख्रीष्टलाई राम्रोसँग चिन्नुभएको छैन, तर पनि यस जग्गामा आउनु भएको छ भने हजुरहरूलाई ख्रीष्टको पवित्र नाउँमा हामी स्वागत गर्दछौँ। अब चाहिँ हामी आज आराधना र उपासनाको निम्ति जुटेका छौँ। यस कारणले गर्दाखेरि हजुरहरूले पनि अब यो वचन ल्याउनको निम्ति सजिलो छैन, किनकि दुष्टले पनि हाम्रो वरिपरि नै छ। यस कारणले गर्दाखेरि तपाईँहरूले पनि मन मनमा प्रार्थना गर्नुहोस्, ताकि ठिक प्रकारले यो वचन राखेद्वारा परमेश्वरको महिमा भएको होस्। हामी चाहिँ यो आराधनामा जानुभन्दा पहिला अब यो चाहिँ वचन थोरै हेर्छौँ। सुरुमा एउटा वचन पढिदिनुहोस्। उत्पत्तिको किताब 3 अध्यायको 22 र 23 पद पढिदिनुहोस् त।
अनि परमप्रभु परमेश्वरले भन्नुभयो, हेर, मानिस हामीमध्ये एउटा चाहिँ असल र खराब जान्ने भएको छ। अनि अब यसले कहीँ आफ्नो हात बढाउला र जीवनको रुखबाट पनि फल टिपेर खाला अनि सदा सर्वदा जीवित रहला। यसकारण जुन भूमिबाट तिनी निकालिएका थिए त्यसलाई खनजोत गर्न भनी परमप्रभु परमेश्वरले तिनलाई अदनको बगैँचाबाट बाहिर निकाल्नुभयो।
24 पद पनि पढिदिनुहोस् त।
अनि उहाँले आदमलाई धपाइदिनुभयो अनि जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरवार राख्नुभयो।
हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। प्रेमी प्रभु, धन्यवाद छ, सुन्दर समय दिनुभयो। तपाईँको अनुग्रह, तपाईँको दया भएको कारण यो सुन्दर समय हामीलाई दिनुभएको छ। धन्यवाद दिन्छु प्रभु। तपाईँ परमेश्वर सबै कुराका योग्य हुनुहुन्छ, अल्फा ओमेगा, आदि र अन्तका परमेश्वर, सबै कुराका तपाईँ हुनुहुन्छ। यसकारण क्षुद्र यसलाई जस्तै आएको छु, तपाईँ परमेश्वरले शरीर गर्नुहोस्, तपाईँ परमेश्वर बोल्नुहोस्, ताकि बोल्ने सुन्नेको निम्ति प्रभु आशिषको कारण बनाउनुहोस्। बिन्ती प्रार्थना सबै कुरा प्रभु एकदम नालायक छु, तपाईँ परमेश्वरको पवित्र लोकमा सिर्काइदिनुहोस्। प्रार्थना बिन्ती छ प्रभु, जुन वचन जसरी बोल्नुपर्छ तपाईँले आत्माद्वारा अगुवाई गर्नुहोस्। प्रार्थना बिन्ती छ, तपाईँ परमेश्वरले जे भन्नुहुन्छ तिमी होइन म बोल्नेछु। यसकारण त्यो अनुभवमा हामीलाई जान दिनुहोस् भन्ने प्रार्थना बिन्ती छ। प्रभु, यो सेवकाको विरुद्धमा जति अन्धकारको शक्ति प्रभु हाम्रो वरिपरि घुमिरहेको छ, यसकारण प्रभु तपाईँ परमेश्वरले दया गर्नुहोस्। प्रार्थना बिन्ती छ, आफ्नो बसमा अधिकारमा राख्नुहोस्। हामीलाई चाहिएको सल्लाहहरू सुझावहरू तपाईँले दिइकन तपाईँले महिमा दिनुहोस् भन्ने प्रार्थना बिन्ती प्रभु येशूको नाममा सुनि ग्रहण गर्नुहोस्। ल, अब चाहिँ फेरि पढिदिनुहोस् त, यो एकचोटि फेरि पढिदिनुहोस् त। उत्पत्ति किताब 3 अध्यायको 22 र 23, 24।
अनि परमप्रभु परमेश्वरले भन्नुभयो,
परमप्रभु परमेश्वरले भन्नुभयो, हेर,
हेर, मानिस हामीमध्ये एउटा चाहिँ असल र खराब जान्ने भएको छ।
यहाँ चाहिँ हामी जस्तै भनेको चाहिँ यहाँ त्रिएक परमेश्वरलाई बुझाउन खोजेको हो। अनि हामी जस्तै असल र खराब जान्ने भएको छ।
अनि अब यसले कहीँ आफ्नो हात बढाउला र जीवनको रुखबाट पनि फल टिपेर खाला
आफ्नो हात बढाउला, जीवनको रुखबाट पनि टिपेर खाला,
अनि सदा सर्वदा जीवित रहला।
जीवित रहला।
यसकारण जुन भूमिबाट तिनी निकालिएका थिए त्यसलाई खनजोत गर्न भनी परमप्रभु परमेश्वरले तिनलाई अदनको बगैँचाबाट बाहिर निकाल्नुभयो।
जुन भूमिबाट निकालिएका थिए खनजोत गर्न भनी परमेश्वरले तिनलाई अदनको बगैँचाबाट बाहिर निकाल्नुभयो।
अनि उहाँले आदमलाई धपाइदिनुभयो।
अनि उहाँले आदमलाई धपाइदिनु भयो।
अनि जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई
जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई
उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरवार राख्नुभयो।
अदनको बगैँचाको करूबहरू चारैतिर घुमिरहने ज्वालामय तरवार राख्नुभयो। अब चाहिँ यो कुराहरू अब हामी जतिजना पुराना छौँ हामीलाई लगभग लगभग थाहा छ, तर जतिजना नयाँ आउनु भएको छ है, यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। यहाँ चाहिँ जुन प्रकारले यहाँ सुरुमा चाहिँ एउटा चाहिँ परमेश्वरले भूमिबाट मान्छे रच्नुभयो, मान्छे रचिसकेपछि अदनको बगैँचामा राख्नुभयो। त्यो अदनको बगैँचामा।
दुईवटा रुखहरू चाहिँ परमेश्वरले उमारेको कुराहरू यहाँ देख्न सक्छौँ। एउटा चाहिँ खराब र असल छुट्याउने र एउटा जीवनको रुख भनेर यो 2 अध्यायको 9 पद पढिदिनुहोस् त एकचोटि, 7 पद पनि 8 पद पनि पढिदिनुहोस् त,
अनि परमप्रभु परमेश्वरले अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो
ठिक छ, 7देखि नै पढ्नुहोस् त एकचोटि। परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो,
अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने।
नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो, मानिस जिउँदो प्राणी बने। अनि 8 पनि पढिदिनुहोस्।
अनि परमप्रभु परमेश्वरले पूर्वपट्टि अदनमा एउटा बगैँचा लगाउनुभयो
परमप्रभु परमेश्वरले अदनमा एउटा बगैँचा लगाउनु भयो,
र त्यहाँ आफूले रच्नु भएको मानिसलाई राख्नुभयो।
मानिसलाई राख्नुभयो। 9 पद।
अनि परमप्रभु परमेश्वरले जमिनबाट हर प्रकारको रुख उमार्नुभयो
अनि परमप्रभु परमेश्वरले जमिनबाट हर प्रकारको रुखहरू उमार्नुभयो,
जो हेर्नमा मनोहर र भोजनका निम्ति असल थियो।
मनोहर भोजनका निम्ति असल थियो।
अनि बगैँचाको बीचमा उहाँले जीवनको रुख साथै असल र खराबको ज्ञानको रुख
बगैँचाको बिचमा एउटा चाहिँ जीवनको रुख, असल र खराबको ज्ञानको रुख उमार्नुभयो।
उमार्नुभयो।
अब हामीले चाहिँ यहाँ चाहिँ देख्न सक्छौँ, परमेश्वरले जब मान्छेलाई अदनको बगैँचामा राख्नुभयो, त्यहाँ चाहिँ दुईवटा चाहिँ विशेष गरिकन यहाँ वर्णन गरिएको छ। एउटा जीवनको चाहिँ रुख र अर्को चाहिँ असल र खराबको ज्ञानको रुख। यहाँ चाहिँ दुईवटा चाहिँ रुख उमार्नुभयो। अनि त्यो रुखबाट चाहिँ परमेश्वरले चाहिँ ती मानिसलाई जुन बगैँचामा राख्नुभएको थियो, आफूले सृष्टि गरिकन जुन बगैँचामा राख्नुभएको थियो, अनि परमेश्वरले मानिसलाई यो आज्ञा गर्नुभयो चाहिँ कि यो खराब र असलको रुखबाट तिमीले नखानु। अरू सबै कुरा खान सक्छौ, तर यो चाहिँ खराब र असलको जुन रुख छ त्यसबाट चाहिँ तिमीले के गर्नु, नखानु, परमेश्वरले आज्ञा गर्नुभएको थियो है। 17 पद पढिदिनुहोस् त।
तर असल र खराबको ज्ञानको रुखबाट
तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु,
तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसलाई खान्छौ
किनकि तिमीले जुन दिन त्यसलाई खान्छौ
त्यही दिन तिमी निश्चय मर्नेछौ।
निश्चय मर्नेछौ। परमेश्वरले यो चाहिँ आज्ञा मानिसलाई सुरुमा रचिसकेपछि, त्यो अदनको बगैँचामा राख्नु भएपछि त्यहाँ जीवनको रुख पनि थियो अनि असल र खराबको रुख पनि थियो। अनि परमेश्वरले भन्नुभयो अरू सबै कुरा तिमीले खान सक्छौ, तर यो जो अदनको बगैँचामा तिमी देख्दैछौ यो असल र खराबको रुख, यसबाट चाहिँ तिमीले नखानु। यदि तिमीले खायौ भने के गर्छौ, तिमी चाहिँ मर्नुपर्छ। परमेश्वरले यो चाहिँ आज्ञा गर्नुभयो है। तर चाहिँ मानिसले है परमेश्वरको चाहिँ आज्ञालाई चाहिँ मान्न तयार भएन। परमेश्वरको जुन आवाज छ, परमेश्वरको जुन वचन छ, त्यो वचनलाई मानिसले चाहिँ आज्ञा पालन गर्न चाहेन है। जसको कारणले गर्दाखेरि त्यसै समयमा है यहाँ चाहिँ एउटा सिम्बोलको रूपमा साँपलाई चाहिँ भनिएको छ। जुन साँपले चाहिँ आएर चाहिँ ती स्त्रीलाई भन्दैछ है, यो असल र खराबको रुखबाट नखानु भएको भन्नुभएको छ, होइन, तिमीले खायौ भने तिमी परमेश्वर जस्तै जान्ने हुनेछौ है। यस कारणले गर्दाखेरि है त्यति बेला चाहिँ के गर्यो, खायो चाहिँ उसले। 4 पद पढिदिनुहोस् त, 3 अध्यायको, यही उत्पत्ति किताब 3 अध्यायको 4 पद।
र साँपले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ।
तब साँपले स्त्रीलाई भन्यो, परमेश्वरले भन्नुभयो चाहिँ मर्नेछौ, तर यहाँ चाहिँ साँपले आएर चाहिँ है भन्दैछ है तिमी मर्ने छैनौ। यस कारणले गर्दाखेरि है यहाँ चाहिँ दुईटा कुराहरू है, परमेश्वरले असल र खराबको रूख पनि राखिदिनु भयो, जीवनको रूख पनि राखिदिनु भयो, अनि परमेश्वरले पनि आज्ञा गर्नुभयो। अनि यहाँ चाहिँ अर्को चाहिँ एउटा दियाबलसको सिम्बल साँपले पनि यो कुरा आएर चाहिँ भन्ने वचन भन्यो। यी दिनमा पनि है हामीलाई चाहिँ धेरै प्रकारको वचनहरू चाहिँ आउँछ है, चाहे हाम्रै मण्डलीमा होस् चाहे संसारमा है, धेरै प्रकारको चाहिँ वचनहरू छन्। यसै कारणले गर्दाखेरि धेरै प्रकारको डिनोमिनेसनहरू भएर गइरहेको छ संसारमा है। यस कारणले गर्दाखेरि अब हामीले चाहिँ कुन कुरा रोज्ने है भन्ने कुरा चाहिँ हामीले त्यो डिसेन्डिङ, हामीले चाहिँ ठिक प्रकारले चिनेर है त्यो कुरा चाहिँ निर्णय गर्ने कुरा चाहिँ हाम्रो हातको कुरा छ। त्यस कारणले किन भन्दाखेरि यहाँ परमेश्वरले चाहिँ असल र खराबको रुख त्यहाँ राखिदिनु भयो है। किन राखिदिनु भयो है? हामीले त्यो कुरालाई बुझ्नुपर्छ। परमेश्वरले चाहिँ मान्छेलाई चाहिँ स्वतन्त्र इच्छामा छोडिदिनु भयो है। स्वतन्त्र इच्छामा है मानिस जातिलाई चाहिँ राख्नको निम्ति उहाँले जीवनको है, यदि चाहिँ परमेश्वरले चाहनुहुन्थ्यो भने है त्यति बेला त्यो असल र खराबको रुख खै नराख्न पनि सक्नुहुन्थ्यो। अनि राखे तापनि त्यो चाहिँ आदम र हब्बाले, जुन हब्बाले सुरुमा चाहिँ गएर खाएको कुराहरू हामीले यहाँ कुरा बुझ्न सक्छौँ है। त्यो खाने बेला नै उसले टिप्ने बेला नै त्यो हात चाहिँ भाँचिदिन सक्नुहुन्थ्यो परमेश्वरले, तर त्यसो गर्नु भएन। किन भन्दाखेरि परमेश्वरले एउटा स्वतन्त्र इच्छा है मानिस जातिलाई चाहिँ त्यो स्वतन्त्र निर्णय गर्ने अधिकार परमेश्वरले मानिस जातिलाई चाहिँ दिनुभएको छ। यस कारणले गर्दाखेरि यहाँ चाहिँ जुन कुरा चाहिँ हामीले देख्न सक्छौँ है, उहाँले चाहिँ जुन चाहिँ 4 पद पढिदिनुहोस् त, फेरि 4 पद फेरि पढिदिनुहोस् त।
तब साँपले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ,
भन्यो मर्ने छैनौ। 5 पद
किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूका आँखा खोलिनेछन् र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वरले जान्नुहुन्छ।
खान्छौ, आँखा खोलिनेछन् परमेश्वर जस्तै भनी। 6 पद पढिदिनुहोस्।
अनि त्यो रुख भोजनका निम्ति असल।
हेर्दाखेरि भोजनको निम्ति असल एकदम चाहिँ खाउँ खाउँ लाग्दो है। अहिले पनि त्यस्तै प्रकारको हुन्छ। हामीले चाहिँ चाहे जुनै सुकै कुराहरू है संसारमा हेरौँ, सबै कुरा त्यस्तै छ है। एकदम चाहिँ हामीले चाहिँ छुट्याउन गाह्रो गाह्रो पर्ला जस्तो छ है। संसारमा त्यस्तै प्रकारले चाहिँ बढिरहेको छ है। शत्रुको राज्य पनि त्यही प्रकारले बढिरहेको छ है। हामीलाई चाहिँ त्यो डिसेन्डिङ गर्नको निम्ति, हामीलाई त्यो छुट्याउनको निम्ति के असल हो के खराब हो भन्ने कुरा चाहिँ छुट्याउन पनि हामीलाई गाह्रो गाह्रो पर्ने स्थिति है भइरहेको छ। यस कारणले गर्दा यहाँ चाहिँ जुन कुरा चाहिँ अब चाहिँ परमेश्वरले आज्ञाकारी भएर नखानु भन्नुभयो, तर त्यो चाहिँ साँपले है त्यो चाहिँ डियाबलसको जुन सिम्बल छ उसले चाहिँ आएर भन्यो, अनि मानिस जातिले है त्यही साँपले भनेको कुरा चाहिँ उसले चाहिँ आज्ञाकारी भयो। यस कारणले गर्दाखेरि आज्ञाकारी कसको भयो? शैतानको आज्ञाकारी भयो है। मानिसले चाहिँ परमेश्वरको इच्छालाई बुझ्नुपर्ने, परमेश्वरको है आज्ञालाई मान्नुपर्ने, तर उसले चाहिँ है त्यो चाहिँ शत्रुको है एउटा चाहिँ कुराहरू चाहिँ मानेको कुराहरू हामीले देख्न सक्छौँ। यस कारणले गर्दाखेरि हामी चाहिँ यो जति पनि यो बाइबल पढ्छौँ है सुरुदेखि नै अहिले हामीलाई यस्तो लाग्छ यो बाइबल भनेको नै एउटा चाहिँ युद्धको पुस्तक हो है। सुरुदेखि नै हामीले चाहिँ हेर्ने हो भने चाहिँ शैतानको र अनि चाहिँ परमेश्वरको चाहिँ युद्धको किताब हो यो है। यस कारणले गर्दाखेरि अब हामी चाहिँ कसको पक्षमा जाने है, हामी परमेश्वरको चाहिँ पक्षमा लाग्ने कि है शैतानको पक्षमा लाग्ने, हाम्रो चाहिँ दुईवटा मात्र चाहिँ अप्सन छ, अरू कुनै अप्सन छैन। यस कारणले गर्दाखेरि यो एउटा चाहिँ यो बाइबल भनेको अर्को कुरा है हामीलाई थाहा छ, यो एउटा चाहिँ विश्वासी है परमेश्वरलाई चिन्ने लोकहरू र अनि परमेश्वर बिचको एउटा करार पनि हो। त्यसै कारणले गर्दाखेरि यहाँ चाहिँ नयाँ करार अनि पुरानो करार भनिएको छ। यो करार भनेको के हो? बाचा बाँध्ने कुरा हो। बाचा बाँध्ने भन्ने कुरा चाहिँ कुनै एउटा पक्षको मात्र हुँदैन है, एउटाले मात्र चाहिँ बाचा बाँध्ने कुरा हुँदैन। त्यो चाहिँ बाचा बाँध्नको निम्ति दुई पक्ष हुनुपर्छ। पहिलो पक्ष प्रभु हुनुहुन्छ भने दोस्रो पक्ष चाहिँ चुनिएका जातिहरू है। चुनिएका जातिहरू चाहिँ अहिले चाहिँ हामी जो यस भवनमा आएका छौँ है, हामीहरू र चाहिँ परमेश्वरको बिचको एउटा चाहिँ यो एउटा करारको पुस्तक हो है। यस कारणले गर्दाखेरि यहाँदेखि नै चाहिँ अब सुरुदेखि नै चाहिँ युद्ध सुरु भइरहेको छ है, युद्ध छ। यस कारणले गर्दा अहिले पनि युद्ध छ है। यस कारणले गर्दाखेरि अब हामीले चाहिँ कसको पक्षमा चाहिँ हामी चाहिँ उभिने है, यही नै कुरा हो। हामीले चाहिँ किन दिनदिनै यहाँ चाहिँ आउनुपर्छ, यही कुरा हो। हामी चाहिँ परमेश्वरको पक्षमा उभिन सकौँ है। हामी चाहिँ भ्रममा जुन प्रकारले हाम्रो आद्य माता है परमेश्वर जुन चाहिँ आदम र हव्वा जुन प्रकारको एउटा अज्ञानताको कारणले गर्दा उनीहरू जुन एउटा अनाज्ञाकारी बने है, अब हामी त्यसरी चाहिँ त्यो कुराले चाहिँ त्यो बन्नु हुँदैन भन्ने कुरा सिक्नको निम्ति नै चाहिँ हामी यसरी चाहिँ भेला भइरहन्छौँ है। यस कारणले गर्दाखेरि यहाँ जुन कुरा यहाँ गरिएको छ, यहाँ चाहिँ अब दुईवटा चाहिँ रुख रोपेको छ है, असल र खराब अनि जीवनको रुख। अनि अब हामीले चाहिँ यो पढिदिनुहोस् त फेरि उत्पत्ति किताब यही 3 अध्यायको 22 पद फेरि पढिदिनुहोस् त, 22 पद पढिदिनुहोस् त।
अनि परमप्रभु परमेश्वरले भन्नुभयो,
अनि परमप्रभु परमेश्वरले भन्नुभयो, हेर
हेर, मानिस हामीमध्ये एउटा झैँ असल र खराब जान्ने भएको छ।
एउटा चाहिँ असल र खराब जान्ने भएको छ। अब उसले त्यो रुखबाट खाइसक्यो है, जान्ने भइसकेको छ। अनि
अनि अब यसले कहीँ आफ्नो हात बढाउला
अब पनि फेरि यसले फेरि आफ्नो हात बढाउला,
र जीवनको रुखबाट पनि
अनि यो जीवनको रुखबाट पनि,
फल टिपेर खाला
यो जीवनको रुखबाट पनि फल टिपेर खाला,
अनि सदा सर्वदा जीवित रहला।
अनि सदा सर्वदा जीवित रहला। यहाँ एउटा चाहिँ कुरा हामीले चाहिँ बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि यहाँ चाहिँ यो चाहिँ असल र खराबको रुखबाट त खाइहाल्यो, अनाज्ञाकारिता भयो, पापमा परिहाल्यो, अज्ञान के अरे अनाज्ञाकारिताको कारणले गर्दाखेरि ऊ पापमा फस्यो, अनि पापको कारणले मृत्यु आयो, अनि कष्ट आयो, दुःख आयो होइन। अनि परमेश्वरको योजना यहाँ चाहिँ हामीले चाहिँ एउटा सुन्दर एउटा चाहिँ परमेश्वरले एउटा योजना राखिदिनु भएको छ, ताकि यो चाहिँ जीवन र मृत्युको के अरे यो जीवनको रुखबाट यदि खायो भने है सधैँभरि के गर्नुपर्छ, अब यो चाहिँ दुःखमा नै है एउटा चाहिँ कष्टमै उसको चाहिँ अनन्तता चाहिँ बित्नेवाला छ। यो कुरा चाहिँ परमेश्वरलाई थाहा थियो। यसै कारणले गर्दाखेरि परमेश्वरले यो चाहिँ जीवनको रुखबाट चाहिँ खान दिनु भएन है। यहाँ चाहिँ फेरि पढिदिनुहोस्, अलि राम्रोसँग तपाईँहरूले यो कुरा चाहिँ बुझ्नु हामीले एकदम आवश्यकता छ। 22 पद फेरि पढिदिनुहोस् त।
अनि परमप्रभु परमेश्वरले भन्नुभयो, हेर, मानिस हामीमध्ये एउटा झैँ असल र खराब जान्ने भएको छ।
भन्नुभयो, हेर जान्ने भएको छ, अब यसले
अनि अब यसले कहीँ आफ्नो हात बढाउला र जीवनको रुखबाट पनि
फेरि हात बढाउला, फेरि यो चाहिँ जुन जीवनको रुख छ, यो जुन अनन्तताको हो, यो चाहिँ कहिले पनि नमर्ने कुरा हो, योमा चाहिँ के गर्नुला, हात बढाएर उसले फेरि खाला है। अनि पढ्दैछ तलतिर,
फल टिपेर खाला अनि सदा सर्वदा जीवित रहला।
टिपेर खाला, सदा सर्वदा जीवित त हुने, तर कस्तो जीवित हुने? एउटा चाहिँ परमेश्वरदेखि अलगिएको है। परमेश्वरदेखि अलगिँदाखेरि के हुन्छ है? परमेश्वरदेखि अलगिएको छ यो है। यस कारणले गर्दाखेरि त्यहाँ के छ? दुःख छ, कष्ट छ है, विभिन्न किसिमको समस्या छ। त्यो समस्या, त्यो कष्ट, त्यो दुःख है, त्यो मृत्यु, पापको ज्यालाको मृत्यु परमेश्वरले पहिले भन्नुभएको थियो यहाँ है। के भन्नुभएको थियो? तिमी मर्नेछौ। त्यतिखेर नै के गर्यो? आदम र हव्वा मर्यो। केमा मर्यो? शरीरमा मरेको होइन, आत्मामा मर्यो। त्यस कारणले गर्दा त्यो मृत्यु अनन्तता नहोस् भनेर परमेश्वरले त्यो जीवनको रुखमा के गरिदिनु भयो? अब त्यो जीवनको रुखबाट खान्छ कि भनेर परमेश्वरले त्यो जीवनको रुखको वरिपरि के गरिदिनु भयो अरे भन्दाखेरि त्यहाँ ज्वालामय तरवारको साथमा करूबहरूमा चाहिँ त्यो चाहिँ परमेश्वरले त्यो एउटा सुरक्षा गर्नुभएको कुराहरू पनि त्यहाँ तलतिर पढिदिनुहोस् त। 24 पद पढिदिनुहोस् त फेरि।
अनि उहाँले आदमलाई धपाइदिनुभयो अनि जीवनको रुख कहाँ जाने बाटोको
अनि आदमलाई धपाइदिनु भयो। जीवनको रुखकोमा जाने बाटोको रक्षा गर्नलाई
रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि
अदनको बगैँचाको पूर्वपट्टि करूबहरू
करूबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरवार राख्नुभयो।
चारैतिर घुमिरहने ज्वालामय तरवार राख्नुभयो, सुरक्षा गर्नुभयो है। यस कारणले गर्दाखेरि परमेश्वरको योजना हामीले चाहिँ बुझ्न एकदम चाहिँ गाह्रो छ है। हामीले परमेश्वरको कति भेद र रहस्यको कुराहरू छ, हामीले बुझ्नै सक्दैनौँ। यस कारणले गर्दाखेरि जुन प्रकारले परमेश्वरले यहाँ सुरुदेखि नै एउटा युद्ध भयो है, परमेश्वरले स्वर्गदूतहरू पहिले रच्नु भएको थियो है। स्वर्गदूतहरूले परमेश्वरको जुन प्रकारको यो चाहिँ है आज्ञा चाहिँ नमान्दा है, परमेश्वर भन्दा पनि अझ जान्ने हुन्छु भन्न खोज्दा है एउटा चाहिँ के बन्नु पर्यो, एउटा नरकको जुन एउटा चाहिँ दियाबलस भनेर हामीले चाहिँ यसैको किताबमा पढ्यो भने हामीलाई थाहा छ, त्यो सुनिरहेको हो। यस कारणले गर्दाखेरि दियाबलस ले जुन प्रकारको एउटा काम गर्यो अनि जसको कारणले गर्दाखेरि पछिबाट उसले चाहिँ यो भड्काएको कुराहरू हामीले यहाँ चाहिँ यो सुरुमादेखि नै देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि सुरुदेखि नै अब चाहिँ युद्ध सुरु भयो है। परमेश्वरले चाहिँ आफ्नोले रचेको मानिसलाई मेरो महिमा गर्ने होस्, है मेरो पक्षमा होस्, परमेश्वरको एउटा इच्छा छ। अनि शत्रुले फेरि मलाई त अब चाहिँ के फाल्यो, नरकमा त फाल्यो, अब यो मानिस जातिले उसले बनाएको मान्छेलाई पनि मैले किन छोड्छु, मैले पनि उसलाई कहाँ लान्छु, नरकमै लान्छु भनेर उसले पनि बल गरिरहेको छ। अनि परमेश्वरले पनि परमेश्वरले आफ्नो योजना छँदैछ। यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई यो सेवकाईमा आउनुको उद्देश्य चाहिँ हामीले परमेश्वरको चाहिँ यो भेद, एउटा रहस्य जुन कुराहरू चाहिँ राखिएको छ, यी कुराहरू योजनाहरूलाई बुझेर चाहिँ ठिक प्रकारले परमेश्वरको पक्षमा उभिएर हामी परमेश्वरको त्यो राज्यमा हामी चाहिँ सिफ्ट हुनु नै परमेश्वर हाम्रो यो चाहिँ सेवकाईको यो उद्देश्य हो है। यस कारणले गर्दाखेरि यहाँ जुन प्रकारले अब चाहिँ अलगियो है, अलगिएको कारणले गर्दाखेरि परमेश्वरले त्यतिकै छोड्नु भएन है। अब यो मान्छेले त पाप त गरिहाल्यो, अब पापको ज्याला मृत्यु थियो, अब यो अब चाहिँ मरिने त भयो, अब चाहिँ यसलाई अब चाहिँ साइड गरिदिन्छु, अब त्यतिकै भयो। परमेश्वर त्यतिकै छोड्नु भएन है। मान्छे जातिलाई यति है पछिबाट हामीले हेर्दै हेर्दै जाने हो भने है, अब आदमको सन्तान जन्मियो कैन हाबिल, फेरि त्यहीँ अब के भयो, अब युद्ध भयो। अनि त्यसपछि फेरि कैनले चाहिँ हाबिललाई फेरि के गर्यो, हत्या गर्यो। अनि फेरि परमेश्वरले सुन्दर योजना गर्नुभयो फेरि है। अब मैले चाहिँ कैन र हाबिलले के गरेको थियो, भेटी ल्याएको थियो नि त, परमेश्वरको निम्ति भेटी ल्याएको थियो। परमेश्वरले हाबिलको भेटीलाई ग्रहण गर्नुभयो, कैनको भेटीलाई ग्रहण गर्नुभयो। परमेश्वरले रोजेको व्यक्ति को भयो, हाबिल भयो। तर हाबिललाई नै के गर्यो फेरि कैनले चाहिँ हत्या गर्यो। यस कारणले गर्दाखेरि फेरि परमेश्वरको योजना है। अनि फेरि परमेश्वरले आदमलाई फेरि चाहिँ के गर्नुभयो, अर्को चाहिँ बालक जो चाहिँ आदमलाई चाहिँ सेत दिनुभयो है। अनि यसो हुँदै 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 चाहिँ येशू ख्रीष्टसम्म है, त्यसो हुँदै हुँदै अब हामीलाई थाहा छ, अब यो चाहिँ प्रस्थानको किताब है, लेवी व्यवस्थाको किताबहरूमा हामीले हेर्दै हेर्दै जाने भने अब इजरायली हुँदै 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 अब रुथ हुँदै अनि चाहिँ प्रभु येशू ख्रीष्टसम्म आइकन हाम्रो पापको निम्ति बलि हुनुभयो है। कस्तो एउटा सुन्दर योजना छ। यस कारणले गर्दाखेरि हामीले जुन प्रकारले अहिले पनि हामी अब एउटा है जन्मैदेखिको हामी पापमा जन्म्यौँ, कारण अब चाहिँ हाम्रा आदि माताले चाहिँ गलत गरे है, अनाज्ञाकारी गरे, पापको ज्याला मृत्यु छ। यस कारण हामी पनि पापमा जन्म्यौँ है, पापको ज्याला मृत्यु छ। यस कारणले गर्दाखेरि फेरि पनि हामी है जन्म्यौँ, फेरि पनि अब चाहिँ जुन वंशानुगत गुणको रूपमा जुन पाप आइसकेको छ त्यो मात्र गरेनौँ हामीले, त्योभन्दा पनि फेरि हामीले अरू अरू गल्तीहरू, अरू अरू चाहिँ पापहरू हामीले गर्दै गयौँ है। त्यस कारणले गर्दाखेरि परमेश्वरले है, परमेश्वरको सुन्दर योजना छ कि परमेश्वरले मानिस जातिलाई है त्यतिकै है छोड्न चाहनुहुन्न। यसै कारणले गर्दाखेरि प्रभुले चाहिँ है आफूलाई चाहिँ बलिदान गर्नको निम्ति त्यो योजना है परमेश्वरले गर्नुभयो। यसै कारणले गर्दा यो सुन्दर कुरा है परमेश्वरले हाम्रो निम्ति गरिदिनु भएको छ। यस कारणले गर्दाखेरि आजको दिन अब हामी चाहिँ यहाँ चाहिँ भेला भएका छौँ। यो प्रभुले जुन एउटा सुन्दर योजना हाम्रो निम्ति राखिदिनु भएको छ है, हामीले चाहिँ यो पापको ज्याला हामी मर्नुपर्ने है, पाप त हामीले गरेका थियौँ है, हामीले जन्मेदेखिको पाप गरेका थियौँ। अनि अलिक ठुलो बढ्दै बढ्दै जाँदाखेरि है जवानी उमेरमा हामीले चाहिँ पाप गऱ्यौँ है, अझै बढ्दै गयौँ, अझै ठुलो पाप, अझै ठुलो पाप, हामीले पापमाथि पाप गर्दै गर्दै हामी गइरहेको हामी थियौँ। र चाहिँ हामी मर्नुपर्ने हो त्यो क्रुसमा है। अब यहाँ यो रुखको विषयमा हेर्ने हो भने धेरै कुराहरू छ। अब यो चाहिँ रुख प्रभु येशू ख्रीष्ट अब चाहिँ यूहन्नाको 15मा आएर दाखको बोट म हुँ भन्नुहुन्छ है। अनि यसै कारणले गर्दाखेरि त्यो श्रापित हो जो के गर्छ अरे त्यो रुखमा झुन्डिन्छ त्यो श्रापित होस् भनेर चाहिँ यहाँ पहिलो कोरिन्थीको किताबमा भनिएको छ है। यस कारणले गर्दाखेरि परमेश्वरले यस्तो सुन्दर योजना चाहिँ हाम्रो निम्ति गरिदिनु भएको छ है। हाम्रो पापको निम्ति प्रभु येशू ख्रीष्टले है अब यो चाहिँ आइकन संसारमा आएर आजभन्दा 2000 है 26 वर्ष पहिला यस संसारमा आउनुभयो। अनि हाम्रो पापको निम्ति उहाँले चाहिँ दुःख भोग्नुभयो है। यस कारणले गर्दाखेरि अब हामीले यो परमेश्वरको चाहिँ आराधना र उपासना गर्नको निम्ति हामी आइरहेका छौँ है। यसै कारणले गर्दाखेरि पढिदिनुहोस् त, यो परमेश्वर जुन परमेश्वरले 2 अध्याय, पहिलो पत्रुसको किताब 2 अध्यायको कति पद पढिदिनुहोस् भन्दाखेरि 24 पद पढिदिनुहोस् त।
हामी पापहरूका निम्ति मरेर धार्मिकताका निम्ति बाँचौँ भनेर
हामी पापहरूका निम्ति धार्मिकताको निम्ति बाँचौँ भनेर
उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो।
आफ्नै शरीरमा क्रुसमाथि है, त्यो क्रुसले त्यो रुखलाई देखाउँछ है, त्यो क्रुसमाथि के गर्नुभयो अरे? हाम्रो पाप बोक्नुभयो है, बोक्नुभयो।
उहाँकै चोटहरूद्वारा
उहाँले जुन क्रुसमा, त्यो क्रुसमा चाहिँ है खाएको चोटहरूद्वारा
तिमीहरू निको पारियौ।
हामीहरू के भएका छौँ? निको भएका छौँ है। अब हामी चाहिँ यो परमेश्वरलाई यसरी चाहिँ हामीले ग्रहण गर्दा, यसरी चाहिँ यो वचनलाई, यो आउनु प्रभु येशू ख्रीष्ट है हाम्रो पापको निम्ति आउनु भएको हो है, गाडिनु भएको हो, अनि 3 दिनमा है जिउँदो उठ्नु भएको हो भनिकन हामीले चाहिँ विश्वास गरेको आधारमा चाहिँ हामीलाई यो सुन्दर चाहिँ है फेरि यो जुन अदनको बगैँचामा है, अदनको बगैँचामा जुन गल्ती भएको थियो है, जुन कुरा चाहिँ गुमाएको थियो आदम र हव्वाले है, त्यो चाहिँ बगैँचामा फेरि परमेश्वरले के गर्न चाहिरहनु भएको छ भन्दाखेरि हामीलाई सिफ्ट गर्न चाहिरहनु भएको छ। यसै कारणले गर्दाखेरि हामीले धेरै प्रकारका कति कुराहरू हामीले जान्दैनौँ है। समय अनुसार यहाँ चाहिँ परमेश्वरको वचनमा हेर्ने भने समय अनुसार परमेश्वरको योजनाहरू चाहिँ फरक फरक प्रकारले भइरहेको छ। अब चाहिँ यहाँ चाहिँ के अरे मत्तीको किताबमा हेर्ने भने शास्त्री र फरिसीहरूलाई परमेश्वरले भन्नुहुन्छ, हे साँपका सन्तानहरू हो भन्नुहुन्छ क्या। 23 अध्यायमा पढिदिनुहोस् त, अलि लामो मत्तीको किताब 23 अध्यायमा आउनुहोस् त, यो कुरा पढेर हामी लगभग बन्द गर्छौँ। मत्तीको किताब 23 अध्याय, यहाँ अरू धेरै ठाउँ भनिरहेको छ। 23 अध्यायको पढिदिनुहोस् त, कतिमा भेट्नुभयो? छन् त यहाँ चाहिँ थुप्रै ठाउँमा छ। 13 पद पढिदिनुहोस् त, 23को 13।
तर हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू मानिसहरूका निम्ति स्वर्गको राज्य बन्द गर्दछौ, किनकि न त तिमीहरू आफै भित्र पस्छौ,
फरिसी हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, मानिसहरूका निम्ति बन्द गर्दछौ, न तिमीहरू आफूभित्र पस्छौ, स्वर्गभित्र पस्छौ भन्न खोजेको,
न त पस्नेहरूलाई भित्र पस्न दिन्छौ।
न त त्यो स्वर्गमा पस्नेहरूलाई पस्न दिन्छौ है। यहाँ चाहिँ यो शास्त्रीय फरिसीहरूलाई यो कुरा गरिएको छ। पुरानो नियममा हेर्ने भने शास्त्रीय फरिसी भनेको सभाघरहरूमा आज म जसरी बोलिरहेको छु त्यसरी बोल्ने व्यक्ति है, शास्त्रका कुराहरू, भेद रहस्यको कुराहरू है, त्यो भविष्यवाणी गरिएको कुराहरू बताउने व्यक्ति है। पछि गएर परमेश्वरले भन्नुभयो, हे सापका सन्तानहरू हो है, यहाँ तलतिर जाने भने चाहिँ भन्छ। यस कारणले गर्दाखेरि है समय अनुसार हामीले है परमेश्वरको योजनालाई हामीले चाहिँ बुझ्न सकेनौँ भने हामीले पनि त्यो कुराहरू चाहिँ गुमाउनेवाला छौँ। यस कारणले गर्दाखेरि हामीले है परमेश्वरको रहस्यको गुप्त कुराहरूलाई चाहिँ बुझ्नको निम्ति नै हामी यसरी चाहिँ भेला हुने गर्दछौँ। यस कारणले गर्दाखेरि जुन है अदनको बगैँचामा मानिस जाति है परमेश्वरदेखि अलग हुनु पर्यो है, परमेश्वरको जुन एउटा नजिकतादेखि टाढा हुनु पर्यो, परमेश्वरको योजना अनुसार है फेरि पनि परमेश्वरले चाहिँ त्यो क्रुसमा आइकन बलिदान हुनुभएको कुरा हुनुभयो। बलिदान हुनु मात्रै हुनु भएन, तेस्रो दिनमा के गर्नुभयो? बौरी उठ्नुभयो है। यो नै एउटा चाहिँ हाम्रो मुख्य कुरा हो है। बौरी उठ्नुभयो अनि स्वर्ग जानुभयो। हामीलाई चाहिँ यूहन्नाको किताब 14 2-3 भन्छ है, तिमीहरूलाई त्यत्तिकै तुरातुरी म छोड्दिनँ, तिमीहरूलाई लिन आउँछु प्रतिज्ञा गर्नुभयो। यसै कारणले गर्दाखेरि अब चाहिँ जुन अदनमा हराएको एउटा मानिस जातिलाई चाहिँ परमेश्वरले फेरि आफ्नो नजिकमा है प्रकाशित वाक्यमा आएर यो यूहन्नाले देखेको एउटा यो दर्शन छ, यहाँ आइकन चाहिँ त्यो कुरा चाहिँ पुरा भएको कुराहरू हामीले देख्न सक्छौँ। यहाँ आइकन चाहिँ हामी पनि है परमेश्वरको नजिकतामा यहाँ आउने कुराहरू यहाँ गरिएको छ। प्रकाशको किताब 22 अध्यायको 2 पद पढिदिनुहोस् त।
त्यसको सडकको बीचमा र नदीका दुवैपट्टि जीवनको रुख थियो, जसले 12 प्रकारका फलहरू फलाउँथ्यो
सडकको बिचमा दुवैपट्टि जीवनको रुख थियो, 12 प्रकारका फलहरू फलाउँथ्यो, हरेक महिना फल दिन्थ्यो।
र हरेक महिना आफ्नो फल दिन्थ्यो। अनि त्यस रुखका पातहरू चाहिँ जाति जातिलाई निको पार्नका निम्ति थिए।
त्यस रुखका पातहरू चाहिँ अब यहाँ धेरै कुराहरू छ, तर अब त्यता गइन्न।
यो 22 अध्यायको 14 पद पनि पढिदिनुहोस् त। 22 अध्यायको 14 पद पढिदिनुहोस् त।
जीवनको रुखमाथि अधिकार पाउनका निम्ति
जुन अदनको बगैँचामा हराइएको थियो त्यो चाहिँ जीवनको रुख यहाँ आएर चाहिँ हामीले पढ्न सक्छौँ। यहाँ चाहिँ जीवनको रुखमाथि अधिकार पाउनका निम्ति
र ढोकाहरूद्वारा सहरभित्र पस्न सक्नका निम्ति
ढोकाहरूद्वारा सहरभित्र त्यो स्वर्गभित्र पस्न सक्नका निम्ति
जसले उहाँका आज्ञाहरू पालन गर्छन्
जसले उहाँका आज्ञाहरू पालन गर्छन् उनीहरू धन्य छन्।
उनीहरू धन्य हुन्।
त्यस कारणले गर्दाखेरि अब हामीले यो परमेश्वर, जुन परमेश्वरको सुन्दर योजना छ, यो सुन्दर योजनालाई जुन प्रकारले शास्त्री फरिसीहरूले बुझ्न सकेनन् है, उनीहरू प्रचार गर्थे पुरानो समयमा सभाघरहरूमा गएर यहुदी जाति, इजरायली जाति है, उनले चाहिँ यही कुरा चाहिँ यही शास्त्र उनीहरू चाहिँ प्रचार गर्थे। तर चाहिँ जुन कुरा चाहिँ भविष्यवाणीको कुरा किताबहरू अब पुरानो नियममा छ, लगभग ती 16-17वटा चाहिँ भविष्यवाणीको किताबहरू छ, त्यहाँ चाहिँ येशू ख्रीष्ट आउने कुराहरू गरिएको छ। अनि चाहिँ प्रभु येशू ख्रीष्ट सोही अनुसार आउनु पनि भयो, तर त्यो आएको कुराहरू शास्त्री र फरिसीहरूले चालै पाएनन्, थाहा पाएनन्, पाउन सकेनन्। अझै पनि ख्रीष्ट आउनुहुन्छ आउनुहुन्छ भनेर उनीहरू त्यही पर्खाइमा रहेको कारणले गर्दाखेरि हे सर्प सन्तानहरू भन्नुभयो। त्यस कारणले गर्दा हामी अब चाहिँ विश्वासी भइसकेपछि अब हामीले यो चाहिँ प्रेरितको किताबमा भन्छ है, ती चाहिँ बिरियाका मण्डलीका ती लोकहरू कस्तो किसिमको वचन आउँदैछ, उनीहरू चाहिँ के लाउँथे अरे कि ठिक प्रकारको वचन आउँदैछ कि खराब प्रकारले आउँदैछ है, प्रभु येशू ख्रीष्टको वचन आउँदैछ कि है दियाबलसको वचन आउँदैछ, ती कुराहरू खुट्याएर अनि ठिक प्रकारले उनीहरूले जाँचेर त्यसलाई चाहिँ बल्ल व्यवहारमा चाहिँ उनीहरूले लागू गर्थे अरे क्या। यो चाहिँ प्रेरितको किताबमा छ। अब लामो भयो, त्यसै कारणले गर्दा त्यसलाई कुरा उठाइएन। त्यस कारणले गर्दाखेरि अब हामी है, अब हामीले चाहिँ समयअनुसार प्रभु येशू ख्रीष्टको जुन अवाइको लागि हामी चाहिँ पर्खिरहेका छौँ है, अब हामीले उहाँको आज्ञाहरूलाई पालन गरेर है के गर्नुपर्छ, अब चाहिँ रहनुपर्छ। यसको लागि अब हामीले यति महान छुटकारा परमेश्वरले दिनुभयो भने अब हामीले चाहिँ केवल हामीले केही पनि दिन सक्दैनौँ उहाँलाई है, हामीले चाहिँ एउटा ओठको फल है, हामीले धन्यवाद मात्र चढाउन सक्छौँ। त्यस कारणले केही पनि हामीले चाहिँ गर्न सक्दैनौँ भने अब हामीले उहाँको निम्ति हामीले के कुरा गर्न सक्छौँ र? त्यसै कारणले गर्दाखेरि हेब्रूको किताब 13 अध्यायको 15 पद पढ्नुहोस् त। हामी बन्द गरौँ। हेब्रूको किताब 13 अध्यायको 15 पद।
यसकारण आओ, हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुतिरूपी बलिदान चढाऔँ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रा ओठको फल हो।
यसकारण आओ निरन्तर परमेश्वरलाई स्तुतिरूपी बलिदान चढाउँ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रो ओठको फल है, प्रभुलाई जुन सुन्दर योजना अदनमा हराएको कुरा है हामीलाई चाहिँ दिन चाहिरहनु भएको छ। यति महान परमेश्वर जसले चाहिँ हाम्रो पापको निम्ति है आफ्नो शरीरलाई पनि के गर्नुभयो, दिनुभयो है भने अब यो परमेश्वरको निम्ति हामीले आज आइकन है धन्यवाद प्रशंसा उहाँको स्तुति हामीले चाहिँ गर्नुपर्छ है। यदि हामीले गर्दैनौँ भने अब चाहिँ हामीले सोच्नुपर्छ है, यदि हामीले है दिन सक्दैनौँ, प्रभुले यति महान कार्य गर्नुभएको छ र पनि हामीले हाम्रो जीवनबाट, हाम्रो ओठबाट है, हाम्रो जीवन जियाइद्वारा हामीले परमेश्वरको महिमा प्रशंसा हामी गर्न सक्दैनौँ भने अब हामीले सोच्नुपर्छ कि म कतै है जुन प्रकारको है सुरुमा असल र खराबको रुख पनि छ, जीवनको रुख पनि छ। जीवनको रुखबाट कहाँ आयो? येशू ख्रीष्टको वंशावली हुँदै त्यो कुरा आएको छ भने असल र खराबबाट पनि फेरि अर्को चाहिँ रुख बनेको छ। एउटा रुख भनेको चाहिँ एउटा सिम्बल हो है, त्यहाँ धेरै कुरा छ। यस कारणले गर्दाखेरि हामीले त्यो कुरालाई बुझेर यो परमेश्वरको आराधना र उपासना गरौँ, ताकि है यो परमेश्वरले हामीलाई है लिन आउनु छ, आउँछु भन्नुभएको छ। त्यस कारण त्यो आशामा हामी रहेका छौँ है, त्यस प्रकारले हामी चलाउँ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। जय मसीह।
परमेश्वर।